हिमालको काख, तालहरूको सहर पोखराको पहिचान केवल पर्यटनमा मात्र सीमित छैन। आज यो सहर जिल्ला हुँदै गण्डकी प्रदेश नेपाली क्रिकेटको एउटा बलियो खम्बा बनेर उभिएको छ र यो क्रिकेटको जग भने 4 दशक अघि बसेको हो। विक्रम सम्वत 2042 सालमा पोखरामा सम्पन्न दोस्रो राष्ट्रिय खेलकुदबाट कास्की क्रिकेट संघको यात्रा औपचारिक रूपमा सुरु भयो। त्यसको एक दशकपछि अर्थात् 2051 सालदेखि कास्कीले जय ट्रफी राष्ट्रिय प्रतियोगितामा नियमित सहभागिता जनाउन थाल्यो। यहीँबाट सुरु भयो एउटा संगठित क्रिकेटको सपना। क्रिकेटलाई संस्थागत स्वरूप दिन 2054 साल माघ 19 गते डाक्टर वीरेन्द्र सिंह गुरुङको नेतृत्वमा कास्की जिल्ला क्रिकेट संघको विधिवत गठन भयो। 2058मा नेपाल क्रिकेट संघका तत्कालीन महासचिव विनयराज पाण्डेको उपस्थितिमा यसलाई पुनर्गठन गरियो, जसले मैदान निर्माण र व्यवस्थापनमा नयाँ ऊर्जा थपियो। नेतृत्वको यो सिलसिला देवेन्द्र प्रजु हुँदै सञ्जय कान्त सिग्देलसम्म आइपुग्दा कास्कीको क्रिकेटले एउटा व्यावसायिक गति समातिसकेको छ। हाल गण्डकी प्रदेश क्रिकेट संघ मार्फत यो अभियान झनै सशक्त बनेको छ। तत्कालीन राखेपा सदस्य सचिव विनोद शङ्कर पालिखेको पहलमा पोखरा रङ्गशाला क्रिकेट मैदानको भोग चलन अधिकार प्राप्त हुनु कास्की क्रिकेटका लागि टर्निङ पोइन्ट बन्यो। आज यही मैदान राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा काँध थापिरहेको छ। मैदान मात्र होइन, यो माटोले देशलाई मैदानका नायकहरू पनि जन्माएको छ। दिपेश खत्री, करण केसी र पछिल्लो समय उदाएका अर्जुन कुमाल जस्ता प्रतिभाहरूले राष्ट्रिय टोलीमा आफ्नो स्थान सुरक्षित गरेका छन्। महिला क्रिकेटमा रचना चौधरी, शिला रेग्मी छेत्री, सृष्टि जैसी, सुमन खतिवडा र मनिषा उपाध्याय जस्ता खेलाडीहरूले गण्डकीको शिर उच्च बनाएका छन्। भैरहवामा अन्डर 19 क्षेत्रीय च्याम्पियन बन्नुहोस् वा राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा उपविजेता बनेर कास्की र गण्डकीले कडा चुनौती दिनु सधैँ तारिफ योग्य बनेको छ। आयोजनाको हिसाबले पोखरा आज क्रिकेट हब बनेको छ। 13औं दक्षिण एसियाली खेलकुदमा महिला cricket, Nepal Malaysia friendship series र पोखरा प्रिमियर लिग जस्ता गौरवशाली प्रतियोगिताहरू यहाँ सफलतापूर्वक सम्पन्न भएका छन्। केपी ओली कप र मनमोहन स्मृति जस्ता प्रतियोगिताले यहाँको क्रिकेटलाई चलायमान बनाइराखेका छन्। यस्तै बेलायतले पुरानो क्लब मेलबर्न क्रिकेट क्लबको अन्तर्राष्ट्रिय भ्रमणको अवसरमा सो क्लबको महिला सिनियर टोली र नेपाली महिला टोली बीच भएको ऐतिहासिक मैत्रीपूर्ण खेलले दुई देशको सम्बन्ध पनि उजागर गरेको छ। शून्यबाट सुरु भएको यो यात्रा आज गण्डकी प्रदेश सरकार र मदन भण्डारी स्पोर्ट्स एकाडेमीबाट सम्मानित हुने उचाइसम्म आइपुगेको छ। यो केवल एउटा खेलको कथा होइन, यो त इच्छा शक्ति र निरन्तरताले दिलाएको सङ्घर्षको गाथा हो। दशौं रारा पोखरा स्पोर्ट्स अवार्ड समारोहमा उत्कृष्ट खेल संघको हकदार बन्न सफल भएकोमा कास्की जिल्ला क्रिकेट संघलाई धेरै धेरै बधाई तथा सतत शुभकामना।